मेरो युट्युब च्यानल केदार अफिसियल नेपालमा यहाँहरूलाई स्वागत छ। आजको यो भिडियो कक्षा 10 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि एकदमै महत्त्वपूर्ण रहेको हुनाले यसलाई अन्तिम समयसम्म हेर्ने प्रयास गर्नुहोला। यदि तपाईँ यो च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला र छेउमै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला, किनभने मैले तपाईहरूको लागि यस्तै खालका भिडियोहरू ल्याइरहेको हुन्छु। साथै सेयर र कमेन्ट गरेर अरूसँग पुर्याउन पनि नभुल्नुहोला। अब ढिलो नगरी आजको भिडियोतर्फ लागौँ। आजको यस भिडियोमा कक्षा 10 को अर्थशास्त्र विषयको वार्षिक परीक्षामा एकाइ 3, 4 र 5 बाट सोधिने अति संक्षिप्त 50 वटा प्रश्नहरूको चर्चा गर्नेछौँ। अब हामी लाग्छौँ पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न रहेको छ, ज्याला भनेको के हो? उत्पादन कार्यमा श्रमिकले श्रम गरे बापत दिने पारिश्रमिकलाई ज्याला भनिन्छ। नगदी ज्याला भनेको के हो? वस्तु तथा सेवाको उत्पादनका क्रममा श्रमिकले श्रम गरे बापत मुद्राका रूपमा प्राप्त गर्ने ज्यालालाई नगदी ज्याला भनिन्छ। वास्तविक ज्यालाको अर्थ लेख्नुहोस्। श्रमिकले श्रम गरेर प्राप्त गर्ने मौद्रिक ज्यालाले खरिद गर्न सक्ने वस्तु तथा सेवाको कुल परिमाण नै वास्तविक ज्याला हो। जीवन निर्वाह स्तरको ज्याला भन्नाले के बुझिन्छ? श्रमिकका आधारभूत आवश्यकता पूरा गर्नका लागि मात्र ठिक्क पुग्ने ज्यालालाई जीवन निर्वाह स्तरको ज्याला भनिन्छ। ब्याज भनेको के हो? ब्याज भनेको उत्पादनमा प्रयोग हुने पुँजीगत वस्तु खरिद गर्नका लागि लिने सापट्टि वा ऋण रकम निश्चित समयावधिसम्म प्रयोग गरे बापत दिइने भुक्तानी हो। कुल ब्याजको अर्थ लेख्नुहोस्। कुल ब्याज भनेको पुँजी दिने व्यक्तिलाई पुँजी लिने व्यक्तिले निश्चित समयावधिका लागि पुँजीको प्रयोग बापत भुक्तान गर्ने कुल रकम हो। खुद ब्याज भन्नाले के बुझिन्छ? खुद ब्याज भनेको पुँजी दिने व्यक्तिलाई पुँजी लिने व्यक्तिले उक्त पुँजीको सेवा प्रयोग वा उपयोगका लागि मात्र तिर्ने मूल्य हो। नाफा भन्नाले के बुझिन्छ? उद्यमीले जोखिम अथवा अनिश्चितता वहन गरे बापत प्राप्त गर्ने आम्दानीलाई नाफा भनिन्छ। बिमायोग्य जोखिम भनेको के हो? मापन अथवा पूर्वानुमान गर्न सकिने र बिमा किस्ता बुझाएर बिमा गर्न सकिने जोखिमहरूलाई बिमायोग्य जोखिम भनिन्छ। लगानको अर्थ लेख्नुहोस्। कुनै व्यक्ति वा फर्मको स्वामित्वमा रहेका विनिमय मूल्य भएका वास्तविक सम्पत्ति जस्तै जग्गा, जमिन, फ्याक्ट्री, एकाधिकार प्राप्त वस्तु आदि निश्चित समयसम्म प्रयोग गरे बापत ती वास्तविक सम्पत्तिका मालिकलाई दिइने भुक्तानीलाई लगान भनिन्छ। वास्तविक ज्यालाका कुनै दुई निर्धारक तत्त्वहरू उल्लेख गर्नुहोस्। वास्तविक ज्यालाका कुनै दुई निर्धारक तत्त्वहरू निम्नानुसार छन्। ज्याला दर नम्बर 1, नम्बर 2 काम गर्ने समय। ज्यालाको जीवन निर्वाह सिद्धान्तका कुनै दुईवटा आलोचना उल्लेख गर्नुहोस्। ज्यालाको जीवन निर्वाह सिद्धान्तका कुनै दुईवटा आलोचनाहरू निम्न छन्। नम्बर 1 श्रमको माग पक्षको व्यवस्था, नम्बर 2 निराशावादी सिद्धान्त। ब्याजको शास्त्रीय सिद्धान्त अनुसार सन्तुलित ब्याजदर कसरी निर्धारण हुन्छ? ब्याजको शास्त्रीय सिद्धान्त अनुसार लगानी माग र बचतको पूर्तिको अन्तर्क्रियाद्वारा सन्तुलित ब्याजदर निर्धारण हुन्छ। ब्याजको शास्त्रीय सिद्धान्तका कुनै दुईवटा आलोचनाहरू उल्लेख गर्नुहोस्। ब्याजको शास्त्रीय सिद्धान्तका कुनै दुईवटा आलोचनाहरू निम्न छन्। नम्बर 1 पूर्ण रोजगार सन्तुलनको अवास्तविक मान्यता, नम्बर 2 ब्याजदर पुँजीमा लगानी गर्नका लागि गरिने बचतको मूल्य होइन। कुल नाफाको परिभाषा दिनुहोस्। कुल नाफा भनेको कुल आय र कुल व्यक्त लागत बीचको अन्तर हो। खुद नाफा भनेको के हो? खुद नाफा भनेको कुल आय र कुल लागत बीचको अन्तर हो। प्रोफेसर नाइटका अनुसार नाफा भनेको के हो? प्रोफेसर नाइटका अनुसार नाफा भनेको अनिश्चितता वहन गरे बापतको पुरस्कार हो। आर्थिक लगान भनेको के हो?
आर्थिक लगान भनेको उत्पादनका साधनको वर्तमान आयबाट उक्त साधनको हस्तान्तरणीय आय घटाउँदा बाँकी हुन जाने बचत हो। ठेक्का लगान भनेको के हो? निश्चित अवधिसम्म उत्पादनका साधन वा त्यसको सेवा प्रयोग गरे बापत प्रयोगकर्ताले साधन मालिकलाई दिने कुल वा वास्तविक भुक्तानी नै ठेक्का लगान हो। सीमान्त वा लगानहीन भूमिको परिभाषा दिनुहोस्। जुन भूमिमा उब्जनी र उक्त उब्जनीका लागि लागत बराबर हुन्छ त्यो नै सीमान्त वा लगानहीन भूमि हो। वस्तु विनिमय प्रणाली भनेको के हो? दुई पक्षबीच परस्पर एकअर्काका आवश्यकता पूरा हुने गरी वस्तुसँग वस्तुको साटासाट गर्ने प्रणालीलाई वस्तु विनिमय प्रणाली भनिन्छ। पत्र मुद्राको प्रादुर्भाव कहिले र कहाँ भएको पाइन्छ? पत्र मुद्राको प्रादुर्भाव 17औं शताब्दीमा चीनमा भएको पाइन्छ। मुद्राको परिभाषा के हो? मुद्रा सर्वस्वीकार्य एक यस्तो वस्तु हो जसले वस्तु तथा सेवा लेनदेन गर्दा साझा माध्यमको काम गर्छ। ब्याङ्कको अर्थ लेख्नुहोस्। ब्याङ्क भन्नाले त्यस्तो वित्तीय संस्था हो जसले विभिन्न खातामा उपभोक्ताको मुद्रालाई निक्षेपका रूपमा स्वीकार गर्दछ र निक्षेपकर्तालाई आवश्यक परेको समयमा पूर्ण भुक्तानी गर्ने क्षमता राख्दछ। नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको हो? नेपाल राष्ट्र बैंकको स्थापना विक्रम सम्वत 2013 साल वैशाख 14 गते भएको हो। नेपालको क वर्गको सबैभन्दा पहिलो वित्तीय संस्था कुन हो र यसको स्थापना कहिले भएको हो? नेपालको क वर्गको सबैभन्दा पहिलो वित्तीय संस्था नेपाल ब्याङ्क लिमिटेड हो र यसको स्थापना विक्रम सम्वत 1994 मा भएको हो। नेपाल राष्ट्र ब्याङ्कले कहिलेदेखि नोट निष्कासन सुरु गरेको हो? नेपाल राष्ट्र ब्याङ्कले विक्रम सम्वत 2016 सालदेखि नोट निष्कासन गर्न सुरु गरेको हो। ब्याङ्क खाता भनेको के हो? सर्वसाधारण व्यक्ति वा संस्थाको रकम जम्मा गर्न ब्याङ्क तथा वित्तीय संस्थाले सम्बन्धित व्यक्ति वा संस्थाको नाममा खाता खोलिदिने र उनीहरूको नाममा रकम राख्न र झिक्न पाइने गरी दर्ता गरिदिने विवरण नै ब्याङ्क खाता हो। चलन चल्तीमा रहेका ब्याङ्क खाताका प्रकारहरू के के हुन्? चलन चल्तीमा रहेका ब्याङ्क खाताका प्रकारहरू बचत, चल्ती र मुद्दती खाता हुन्। मुद्दती खाता भनेको के हो? सबैभन्दा बढी ब्याजदर कुन खातामा पाइन्छ? जुन खातामा ग्राहकले ब्याङ्कमा बारम्बार रकम जम्मा गर्न वा झिक्न नपर्ने गरी रकम निश्चित अवधिका लागि जम्मा गर्न व्यवस्था गरिएको हुन्छ, त्यस्तो खातालाई मुद्दती खाता भनिन्छ। सबैभन्दा बढी ब्याजदर पाउने खाता मुद्दती खाता नै हो। बचत खाताको परिभाषा लेख्नुहोस्। जुन खातामा ग्राहकले आफूसँग भएको रकम चाहेको समयमा ब्याङ्कमा जम्मा गर्न सक्छ, तर एउटा निश्चित सीमाभित्र रहेर मात्र रकम झिक्ने व्यवस्था गरिएको खातालाई बचत खाता भनिन्छ। चल्ती खाताको अर्थ लेख्नुहोस्। ब्याङ्कका ग्राहकहरूले आवश्यकता परेको समयमा चाहे जति रकम एकै दिनमा जतिसुकै पटक राख्न तथा झिक्न सकिने व्यवस्था गरिएको खातालाई चल्ती खाता भनिन्छ। अधिविकर्ष भन्नाले के बुझिन्छ? ब्याङ्कले ग्राहकहरूसँगको सम्झौताका आधारमा खातामा जम्मा गरेको रकमभन्दा बढी रकम झिक्न पाउने सुविधालाई अधिविकर्ष भनिन्छ। नगद कारोबार भनेको के हो? कुनै पनि उपभोक्ताले वस्तु तथा सेवा खरिद गर्दा विक्रेतालाई तुरुन्तै नगद भुक्तानी गर्दछ भने यस्तोलाई नगद कारोबार भनिन्छ। प्रतिज्ञापत्र भन्नाले के बुझिन्छ? प्रतिज्ञापत्र भन्नाले तोकिएको मितिमा वा मागेको समयमा उक्त पत्रमा लेखिएको कुनै खास व्यक्तिलाई वा निजको प्रतिनिधिलाई वा सो पत्र बोकी आउने व्यक्तिलाई बिना शर्त तोकिएको रकम दिनु भनी कबुल गरी दस्तखत गरिदिएको लिखतलाई जनाउँदछ। मुद्रा बजारको अर्थ लेख्नुहोस्। कुनै पनि अर्थतन्त्रमा एक वर्षभन्दा कम अवधिका मौद्रिक उपकरणहरूको कारोबार हुने वित्तीय बजारलाई मुद्रा बजार भनिन्छ। पुँजी बजार भनेको के हो? दीर्घकालीन वित्तको कारोबार हुने बजारलाई पुँजी बजार भनिन्छ। हाम्रो दैनिक जीवनमा प्रयोग हुने मुद्रा बजारका कुनै दुई उपकरणहरूको नाम लेख्नुहोस्। मुद्रा बजारका कुनै दुई उपकरणहरूको नाम यस प्रकार छन्। Number 1 cheque, number 2 treasury bill. सरकारी वित्त भन्नाले के बुझिन्छ? सरकारले वार्षिक रूपमा देशका नागरिक तथा व्यावसायिक संस्थाहरूबाट विभिन्न शीर्षकमा कर उठाएर नागरिकहरूकै सेवा तथा विकास निर्माण कार्यमा गर्ने खर्चको अध्ययनलाई सरकारी वा सार्वजनिक वित्त भनिन्छ। सरकारी खर्चका कुनै दुईवटा महत्त्वहरू उल्लेख गर्नुहोस्। सरकारी खर्चका कुनै दुईवटा महत्त्वहरू निम्नानुसार छन्। नम्बर 1 प्रशासनिक सेवा प्रदान गर्ने कार्यको लागि। नम्बर 2 पूर्वाधार निर्माणमा लगानी। सरकारी खर्चलाई मुख्यतया कुन कुन शीर्षकमा वर्गीकरण गरिन्छ? सरकारी खर्चलाई मुख्यतया निम्न शीर्षकहरूमा वर्गीकरण गरिन्छ। चालु वा प्रशासनिक खर्च, पुँजीगत वा विकास खर्च, वित्तीय व्यवस्थापन। सरकारी आय भनेको के हो? सरकारले कर राजस्व र गैर कर राजस्व तथा वैदेशिक सहायताका रूपमा प्राप्त हुने आयलाई नै सरकारी आय अथवा सार्वजनिक आय भनिन्छ। सरकारी आयका स्रोतहरू के के हुन्? सरकारी आयका स्रोतहरू निम्नानुसार छन्। नम्बर 1 कर राजस्व, नम्बर 2 गैर कर राजस्व, नम्बर 3 वैदेशिक सहायता। कर भनेको के हो? कुनै पनि देशको सरकारले जनताबाट अनिवार्य रूपमा सङ्कलन गर्ने मौद्रिक आयलाई कर भनिन्छ। प्रत्यक्ष कर भनेको के हो? यसको कुनै दुईवटा उदाहरणहरू लेख्नुहोस्। सरकारद्वारा कुनै पनि व्यक्ति र संस्थालाई लगाइएको करको भार अर्को व्यक्ति वा संस्थामा सार्न सकिँदैन भने त्यस्तो करलाई प्रत्यक्ष कर भनिन्छ। यसका दुईवटा उदाहरणहरू यस प्रकार छन्। नम्बर 1 आम्दानी कर, नम्बर 2 सम्पत्ति कर। अप्रत्यक्ष कर भनेको के हो? सरकारद्वारा कुनै पनि व्यक्ति वा संस्थालाई लगाइएको करको भार अर्को व्यक्ति वा संस्थामा सार्न सकिन्छ भने त्यस्तो करलाई अप्रत्यक्ष कर भनिन्छ। प्रगतिशील कर प्रणाली भनेको के हो? नागरिकको आम्दानी बढ्दै जाँदा करको दर पनि क्रमशः वृद्धि हुने तथा आम्दानी घट्दै जाँदा करको दर पनि घट्दै जाने कर प्रणालीलाई प्रगतिशील कर प्रणाली भनिन्छ। समानुपातिक कर प्रणाली भनेको के हो? यदि सबै करदातालाई समान दरमा कर लगाइन्छ भने त्यस्तो कर प्रणालीलाई समानुपातिक कर प्रणाली भनिन्छ। प्रतिगामी कर प्रणाली भनेको के हो? करदाताको आय स्तर बढ्दै जाँदा करको दर क्रमशः घट्दै जान्छ भने त्यस्तो कर प्रणालीलाई प्रतिगामी कर प्रणाली भनिन्छ। सरकारी बजेटको परिभाषा दिनुहोस्। आगामी आर्थिक वर्षका लागि सरकारको अनुमानित आय र प्रस्तावित खर्चको वित्तीय विवरणलाई सरकारी बजेट भनिन्छ। Thanks for watching. Please subscribe the channel and press the bell icon. Thank you.